यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल हुनुहुन्छ। गजुरेलजी, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्ष कार्यकालको समीक्षा गर्नुहोस्, कति काम भयो देश र जनताको पक्षमा?
जनता निराश छन्, अब कति काम भयो त्यो बुझ्नु होला।
होइन, तपाईँ भन्नुहोस् न, प्रतिपक्षले कसरी लिएको छ एक वर्ष कार्यकालमा कहाँ कहाँ के के भयो?
होइन, त्यो त समग्र रूपमा भन्नुपर्दा अब सरकारको काम कारबाहीहरू जुन उद्देश्य साथ सरकार बनाएको थियो त्यही उद्देश्य पुरा गरेको छ भन्नु पर्यो। यो अब भ्रष्टाचारीहरूलाई जोगाउनुको लागि यो बनेको, त्यही काम चाहिँ राम्रोसँग भएको छ। अरूलाई फसाउने, आफ्नालाई बचाउने होइन, पुरै नाङ्गो भेदभाव छ देखिन्छ। अदालतको गतिविधिहरू पनि तपाईँ देखिरहनु भएको छ सबै। सरकारले कसरी अदालतको गतिविधिहरूमाथि हस्तक्षेप गरिरहेको छ भन्ने कुरो देखिन्छ। अब योभन्दा त लज्जाको कुरो के हुन्छ र?
होइन, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू भनिरहनु भएको छ, हाम्रो देशमा नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, काङ्ग्रेस एमालेका नेताहरू, सरकारले राम्रो काम गर्यो, सुशासन दिन सक्यो, अर्थतन्त्र चलायमान बनायो, प्रचण्डले बिगारेको अहिले केपी शर्मा ओलीले सपार्नुभयो।
होइन, प्रचण्डले बिगार त्यो त स्वत अर्थतन्त्र त एउटा लयमा फर्किँदै थियो होइन, त्यो समय लिन्थ्यो होइन, त्यो त स्वाभाविक कुरो हो त्यो। किन हामी चाहिँ सङ्कटमा थियौँ कोभिडको कारणले, अन्तर्राष्ट्रिय चाहिँ आर्थिक स्थितिको कारणले होइन, त्यो त बिस्तारै अब ट्र्याकमा आउँदै थियो होइन, त्यो त आउने नै हो। तर मुख्य कुरो जनतालाई कस्तो सन्देश गयो, जनताले के अनुभूति गरिरहेको छ भन्ने कुरो मुख्य कुरो हो क्या। हामी कुनै राजनीतिक दलले, कुनै नेता विषयले यो गरो ऊ गरो भन्नुभन्दा नि जनताले भित्रबाट के फिल गरिरहेको छ होइन भन्ने कुरो मुख्य कुरो हो। अब अहिले जता जाने जनतामा निराशा मात्रै बढिरहेको छ। त्यही केपी ओलीजीकै कारणले गर्दा र अहिले गठबन्धनको कारणले गर्दा नै जनतामा यस्तो निराशा पैदा भइरहेको थियो कि अब जनता विकल्प के हो भन्दा अब विकल्पतिर सोचिरहेको छ। त्यसो गर्दा अलिकति भ्रममा पनि छ, कतिपय पक्षगामी शक्तिहरूले त्यसको फाइदा पनि उठाइरहेका छन्। निराश जनताले त जे पनि गर्न सक्छ नि, त त्यो जनतालाई आशावादी बनाउनु सरकारले गर्नु पर्यो, किनकि उद्देश्य नै त्यस्तो थिएन कि गलत उद्देश्यको लागि यो सरकार बनेको हुनाले अब त्यो गलत उद्देश्य चाहिँ यसले पुरा गरिरहेको छ।
सरकारले जनताको मन जित्न सकेन तपाईँ भनिरहनु भएको छ होइन, तर प्रतिपक्ष पनि त कमजोर देखियो नि त, तपाईँहरू पनि सम्झौता परास्त देख्नुभयो नि त।
त्यही बुझ्छु कि तपाईँ के होइन, हामीले सम्झौता परस्पर हामीले अब त्यो अब मुख्य अलिकति हामीले अहिले छलफल पनि गरिरहेको छौँ। हामीले जतिखेर चाहिँ गृहमन्त्रीको राजीनामा बटम लाइन जो भन्यौँ नि, त्यो हाम्रो मिस्टेक भयो। त्यसरी हामीले चाहिँ गर्नु हुँदैन थियो, त्यसरी बटम लाइन कुनै पनि चिजलाई बनाएर होइन भन्ने चाहिँ कुरो चाहिँ त्यसले अलिकति भ्रम परेको हो। तर किन कतै न कतै त फेरि विदेश
होइन, प्रचण्डले भन्नुभयो मसँग होइन, जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम टेलिभिजनमा रमेश लेखकलाई राजीनामा गराउँछु, बटम लाइन हो भनेर भन्नुभयो उहाँले।
त्यही त हामीले त्यो भन्नुहुन्थेन। अब अलि हामीले अलि आवेगमा भनिहालिदियो होइन, त्यसले गर्दा जनतामा ल बटम लाइन भने किन पछाडि हट्यो भन्ने कुरो हो। संसद सधैँ अवरुद्ध गरेर त हुँदैन नि, विधेयकहरू जबै बाँकी छन्, शान्ति प्रक्रिया बाँकी छ होइन, यी सबै कुराले गर्दा चाहिँ हामीले त्यहाँ चाहिँ हामीले अलिकति नपुगेकै हो। त्यसले गर्दा भ्रम भयो क्या। बटम लाइन भनेको माओवादीले के कारणले छोड्यो त होइन भन्ने कुरो चाहिँ भएको छ। तर अहिले मलाई चाहिँ छानबिन समिति बनिसक्दा र माओवादीले दुई बुँदे गर्यो, त्यसले चाहिँ केही रस भन्ने कुरो चाहिँ फेरि अब जनताले बिस्तारै बुझ्दै गएको छ, केही भ्रम त भयो नि।
होइन, देशमा समस्या छ, समस्याको समाधान गर्नुपर्छ, तर सत्तापक्ष र प्रतिपक्षको बिचमा खालि लेनदेनमा मात्रै सम्झौता हुन्छ। तपाईँहरू पनि जनताको बारेमा बोल्नुहोस् न, जनताका एजेन्डाको बारेमा, जनताका समस्याको बारेमा, डेलिभरीको बारेमा। सुशासन छैन देशमा, भ्रष्टाचार भइरहेछ, विकास निर्माण ठप्प छ देशमा, तपाईँ त्यतातिर ध्यान दिनुहुन्न नि त हरिबोलजी।
ठिकै हो, ठिकै हो तपाईँले भन्नुभएको किन हामी पनि अब अलिकति हामीले पार्टीलाई सुदृढ गर्नुपर्ने, किन पार्टी सुदृढ नभएपछि धेरै कामहरू जति गर्न चाहे पनि गर्न नसकिने रहेछ होइन। त्यसले विगतमा हाम्रो पार्टी अब निर्माणको प्रक्रियामा छौँ हामी, अब व्यवस्थित गर्दैछौँ, के व्यवस्थित भएको छ, जनतासँग सम्बन्ध पनि जनतामा ती कुराहरू लगिरहेका पनि थियो, सरकारले गरेका गलत काम कारबाहीहरू र अनि त्यो जनतालाई थोरै आशा जगाउन माओवादी नै हो, हामी अब रूपान्तर हुन्छौँ, हामी सुध्रिन्छौँ होइन, तपाईँहरू निराश नहुनुहोस् होइन भनेर हामीले त्यो आशा चाहिँ जगाउने कोसिस गरिरहेको छ। तर जुन तत्परताका साथ जुन स्तरमा गर्नु पर्थ्यो त्यो पनि हाम्रो पार्टी चाहिँ कमजोर भएको हुनाले त्यसलाई व्यवस्थित नगराइकन त्यो हाइटको चाहिँ काम गर्न सकिने रहेछ। त्यतातिर हामी लागिरहेका छौँ। तपाईँले भने अलिकति कुरो के भने ती विषयहरू जनताका सरकारका मुद्दाहरू जुन दैनिक जीवनमा झेल्नु परेको छ ती विषय हामीले उठाउनै पर्छ। ती नउठाइकन चाहिँ के भने जनताले दैनिक जीवनमा जनतालाई कठिनाइ परेको कुरोमा हामीले गम्भीर त हुनैपर्छ होइन। त्यतातिर चाहिँ मलाई हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ अब हामी तयारीका साथ हामी त्यता जाँदैछौँ।
होइन, तपाईँहरू जाँदै हुनुहुन्छ, जनताको बिचमा जानु, जनताको समस्या समाधान गर्न लाग्नुहोस् क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज हाम्रो देशमा गणतन्त्र छ, संहिता छ, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। काङ्ग्रेस एमाले गठबन्धनले गरेका सात बुँदे सम्झौता बाचाहरू कहाँ पुगे? तपाईँहरू दबाब दिनुहुन्न, घचघच्याउनुहुन्न, तपाईँहरू कहाँ सुतेर बस्नु भएको छ माओवादी क्या?
सुतेर बसेर त नभनौँ न, सुतेर माओवादी आफ्नो गतिविधि जनतासँग सम्बन्ध गर्ने, जनताका समस्या सरकार बुझ्ने, आवाज उठाउने काम त गरिराखेकै छ होइन। तपाईँ जुन अपेक्षा अनुसार चाहिँ तपाईँले जो प्रश्न गर्नुभयो त्यो चाहिँ नपुगेको कुरा त हामीले पनि स्वीकार्छौँ।
होइन, सत्ता पक्ष यतिखेर आफ्नै एजेन्डामा छ क्या, प्रतिपक्षले चाहिँ घचघच्याउनु पर्यो, दबाब दिनु पर्यो। मेरो भनाइ त्यतातिर हो हरिबोलजी।
दबाब त दिइराखेकै छौँ, दबाब दिने भन्दा नि अब दबाब भन्दा एउटा यस्तो छ, अब यो हामी चाहिँ अब शान्ति प्रक्रियाको बाँकी काम पनि टुङ्ग्याउनु पर्ने, अनि एउटा वारपार सङ्घर्ष गर्न पनि अलिक एकातिर फेरि पश्चगामी शक्तिहरू सलबडाइराखेको स्थिति, कस्तो अप्ठ्यारो स्थिति पनि छ नि ऋषिजी होइन। पश्चगामीहरू विभिन्न स्वरूपका पनि सलबडाइराखेको स्थिति होइन। अर्कोतिर फेरि के भने शान्ति प्रक्रिया बाँकी कामहरू पनि छ, त्यो पनि पुरा गर्नुपर्ने छ। परिवर्तनका साथ एमाले काङ्ग्रेस अहिले नेतृत्व पो गलत भयो त, एमाले काङ्ग्रेस पनि हिजो परिवर्तनमा त साथ दिएकै सात दल र माओवादीको सहकार्यबाटै परिवर्तन भएको होइन। यिनीहरू त स्टेक होल्डर त हुन् नि त। त्यसैले गर्दा त्यो प्रक्रिया नटुङ्गिएको हुनाले हामीलाई त्यसरी अलिक फाइट टु फिनिसमा जानलाई हामीलाई अलिक गाह्रो भएको त्यहाँनिर हो क्या, नत्र हामीले त्यो दिशातिर हामी अगाडि बढ्थ्यौँ होइन। त्यसो गर्दा फेरि के भने सबै फेरि लथालिङ्ग हुने, शान्ति प्रक्रिया नटुङ्गिने, परिवर्तन पनि फेरि चाहिँ के भने जुन ढङ्गले परिवर्तनको स्थायित्वको आवश्यकता छ त्यो पनि नहुने जस्तो स्थिति अवस्थाले गर्दा त्यस्तो भएको हो होइन। त त्यसले मुख्य कुरो के भने शान्ति प्रक्रिया एउटा महत्त्वपूर्ण पक्ष हो, त्यो बाँकी नै छ नि त, त्यो पुरा गर्नुपर्ने हाम्रो दायित्व हो होइन। त्यसले गर्दा तपाईँले भने जस्तो त्यसरी जाने कुरो जुन छ त्यो चाहिँ केही कठिनाइ त हुँदो रहेछ
होइन, कठिनाइहरू छ, तपाईँहरू सङ्कटमा हुनुहुन्छ, तपाईँकै पार्टीभित्र आन्तरिक द्वन्द्व छ होइन। प्रचण्डको अब विरुद्धमा अर्को गुट जन्मियो, जनार्दन शर्माले भनिसक्नुभयो म चुप लागेर बस्दिनँ। पार्टीभित्र पनि त समस्या देखियो नि त माओवादीमा।
होइन। त्यो समस्या त पहिला जस्तो स्थिति छैन अहिले। अहिले धेरै चाहिँ पार्टी चाहिँ प्रचण्डको नेतृत्वमा धेरै सुदृढ भइसकेको दिशातिर गइरहेको छ। हिजोको सुरुका दिनहरूको स्थिति अलिक त्यस्तो तपाईँले भने जस्तो हो। त अहिले के भने मान्छेहरूले जब हामीले चाहिँ जनता यो हुलाकी राजमार्ग केन्द्रित अभियान, मध्य पहाडी राजमार्ग केन्द्रित अभियान, त्यसपछि देशभरिका परामर्श बैठकहरू नेता कार्यकर्ताहरूसँग प्रदेश प्रदेशमा गएर त्यसपछि चाहिँ के भने नेतृत्वप्रतिको जो भ्रम थियो त्यो चाहिँ धेरै साफ भएको छ। नेतृत्वले गर्न कोसिस गरेको छ, पहल गरेको छ भन्नेले गर्दा अब अहिले त्यस्तो चाहिँ अब स्थिति त हिजोको जस्तो त भन्दा धेरै फरक छ। तर पनि त्यो पनि पार्टीभित्रको आन्तरिक समस्या पनि हामीले अब विचारको समस्यासँग जोडिएको विषय पनि हो। विचारको विकास सँगसँगै ती समस्याहरू हल हुन्छन्, ती समस्या अरू तरिकाले हल गर्ने हल हुँदैन। त्यहाँ हामीले वैचारिक मार्क्सवादका आधारभूत कुरालाई दह्रोसँग पक्रेर व्यवहारमा लागू गर्ने, त्यसलाई व्यवहारमा लागू गरेर त्यहाँबाट शिक्षा लिएर विकास गर्ने, अनि त्यसपछि समस्या हल गर्ने कुरो, त्यो दिशातिर हाम्रो विगत चाहिँ त्यति राम्रो भएन। त्यो दिशातिर हामीले वैचारिक राजनीति बहस छलफलतिर हाम्रो ध्यान कम केन्द्रित भएन। हामीले कसले के पाउने, कुन पद पाउने, को सांसद हुने, को मन्त्री हुने, को नेता हुने, कुन कुन पदमा आउने के सुविधाका कुरातिर बढी केन्द्रित भए। विचार राजनीति बिस्तार ओझेलमा पर्यो। कम्युनिस्टको मुख्य शक्ति भनेको विचार राजनीति हो। त्यो दिशातिर हामी त्यो महाधिवेशनको तयारीको प्रक्रियामा नै हामी छौँ। त्यो दिशातिर हामी अगाडि बढिरहेका छौँ। त्यसो गर्दा चाहिँ रफ्तारमा काम हुन सक्छ। वैचारिक समस्या हल नगरिकन, विचारको विकास नगरिकन र अब हामीले सोचे जस्तो परिणाम त निकाल्न सक्दैनौँ।
होइन, अहिले हाम्रो देशमा छ नि समस्याको जडहरू छ नि, तपाईँलाई थाहा छ, धेरै छ क्या समस्याहरू छ। समाधानको उपाय के त अब?
समाधानको बात यस्तो रहेछ, मुख्य कुरो अब यो देश कता जान्छ भने माओवादीकै हातमा छ क्या। माओवादी आफूलाई रूपान्तरण गर्यो, आफूलाई जनअपेक्षा अनुसार माओवादी चल्यो, जनतामा आशा जगाउन सक्यो भने यो देश अगाडि जान्छ।
होइन। अब परिवर्तन यो लोकतान्त्रिक अझ सुदृढ हुन्छ र समाजवादको यात्रा त्यो अगाडि बढ्छ। अब माओवादीले त्यो भूमिका पुरा गर्न सकेन भने देश त दुर्घटना जान्छ, त्यो प्रश्न छ नि त। अरू कसैले सम्हालेर त सम्हाल्नेवाला छैन यो त अहिले त। अब एक थरी शक्तिहरू यो भएको परिवर्तनलाई सिद्ध्याउन लागिरहेका छन्, यथास्थितिवादीहरू पनि भयो गए जाओस्, यो माओवादीका एजेन्डा हुन्, किन हामीलाई चाहियो भन्ने खालको एक थरी खासै ओलीजीको सोचाइ त्यस्तो पनि छ कि दुई दुईचोटि संसद विघटन गरेर त्यो दिशातिर लान उहाँले पहिला पनि बल गरेकै हो होइन। भनेपछि अब त्यो स्थितिको बिचमा चाहिँ मुख्य कुरो माओवादीले आफूलाई कति किन माओवादीमा धेरै कमी कमजोरी भयो नि त, त्यो त हामी देखिरहेका छौँ होइन। त्यसलाई सच्याएर माओवादीले आफ्नो ठिक ट्र्याकमा पक्रियो भने जनतामा आशा जाग्छ, अनि माओवादीले जनताको आशालाई विश्वासमा बदलेर अनि आफूले देशले राष्ट्रले चाहे अनुसार जान सक्छ होइन। त्यो चाहिँ मुख्य कुरा माओवादीका जे जति उपलब्धि भएका छन् अहिले पनि माओवादी कारणले भएका छन्, जे जति समस्याहरू जो भइरहेका छन् समाधान भइरहेका छन् त्यो पनि माओवादी कारणले भइरहेका छैनन् भन्ने कुरो स्पष्ट छ। त्यो देखेर हामी कोसिस गरिरहेका छौँ, अब कति हामी सक्छौँ होइन, त्यसमा भर पर्ने कुरो हो।
होइन, देशकै कुरा गरौँ, जनताकै कुरा गरौँ, समस्याको समाधानको उपाय हामीले निकाल्नुपर्छ क्या। अब संविधान संशोधन हुन सकेन काङ्ग्रेस एमाले गठबन्धनको पहिलो मुद्दा हो नि त, एजेन्डा हो नि त। यो त्यतातिर माओवादी पनि चुक्यो नि त, माओवादीले पनि किन दबाब दिन सकेन संविधान संशोधनको लागि?
होइन भनिरहेको त हामी त भन्ने
संविधान आएको 10 वर्ष, संविधान संशोधनको प्रक्रिया अगाडि बढ्नुपर्छ नि त। अब
यो संविधान संशोधन त्यो त खालि सरकार परिवर्तन गर्नुपर्ने किन त भन्दा संविधान अस्थिरता भयो, संविधान गर्नु पर्यो 10 वर्ष होइन भनेर त्यो एउटा ल्यायो, त्यो कभर ल्याएर त्यो छोप्नु लागि सही त्यो वास्तविक के कारणले सरकार बन्यो भन्ने कुरो त्यो छोप्नको लागि त्यो ल्याएको हो कि त्यो वास्तविक त्यो संविधान संशोधन गर्नु ल्याएको भए त बहस भइहाल्थ्यो नि होइन, बहस छलफल हुन्थ्यो होइन। त्यसमा त हामी सकारात्मक छौँ नि। संविधान संशोधन अब 10 वर्ष पनि पुग्यो होइन, त्यतातिर जा त त्यो मनसाय नै उसको होइन कि उसको मनसाय नै होइन नि। हामी त भनिरहेको छौँ संविधान संशोधन गरौँ, हामी त्यसको पक्षमा छौँ होइन। शासकीय स्वरूप होइन को सवालमा, निर्वाचन प्रणालीको सवालमा होइन, हामीले त भनिरहेका छौँ। हिजो हामीले उठाएका नोट अफ डिसेन्ट असहमति दर्ज गरे अब संविधान बनाउँदा अन्य दलहरूको पनि मधेसवादी दलहरूले पनि कतिपय विषय उठान गरेका छन्, अन्यले पनि विभिन्न प्रश्नहरू उठान गरिरहेका छन्। केही समस्याहरू संविधानमा अपुग पनि जनताले पनि अनुभव गरेकै छ होइन। प्रदेशको संरचना सम्बन्धी, प्रदेशलाई अधिकार सम्बन्धी कुराहरूमा, स्थानीय तहको अधिकारको प्रश्नमा पनि धेरै कुराहरू हामीले यो अनुभव 10 वर्षको अनुभवले गर्दालाई संरक्षण गरेर सुधार गर्नुपर्ने, त्यसलाई सच्याउनु पर्ने छ। ती त आवश्यकता त असाध्यै छ नि त, त्यो त आवश्यकतै भइसक्यो अब होइन। तर त्यतातिर उसको त इन्ट्रेस्ट छैन, रुचि छैन, त्यो त भन्ने कुरो हो चाहिँ। किनभने त्यो जनतालाई भ्रम दिएन, हामी संविधान चाहिँ संशोधन गर्ने उद्देश्यले र स्थायित्वको लागि हामी आएको भनेर भन्ने हो। त्यो त भन्ने र गर्ने फरक भयो त्यो समस्या भयो। भन्ने र गर्ने एउटै भइदियो भए त सरकार माओवादीको तालमेल मिलिहाल्थ्यो। त्यो जुन उद्देश्यको लागि भनेर उहाँहरूले भन्नुभएको छ त्यही उद्देश्य हो, त्यसैमा जाने हो भने त कुरो मिलिहाल्छ। तर अब खोजी खोजी अरूलाई चाहिँ कतलाई कहाँ कहाँ फसाउन सकिन्छ खोजी खोजिकन हिँडिरहनु भएको छ उहाँहरू। कसलाई फसाउन सकिन्छ, कता कता गरिन्छ, आफ्नोलाई बचाउन कहाँ कसरी सकिन्छ त्यता लागिरहनु भएको छ, अनि अरूलाई कता फसाउन त्यहाँ लागिरहनु भएको छ। त्यो त प्रश्न देखियो नि त। अदालत पनि तपाईँ हेर्नुहोस्, सर्वोच्च अदालतको स्थिति देखिहाल्नुभयो। प्रधान न्यायाधीश यो एकातिर हुने प्रधान न्यायाधीशको अथोरिटी नै कस्तो भयो अस्तिको यो संवैधानिक इजलासको निर्णयको सन्दर्भमा आउँदा न्यायाधीशहरू नै विवाहित हुने, प्रधान न्यायाधीश अन्य न्यायाधीशहरू विवाहित भएर निर्णय भयो होइन। यस्ता चिजहरू छन् नि त यी। अब यी चिज त जनताले त छ्याङ्ग देखिरहेको छ नि, चिज कहाँबाट कसरी भयो भन्ने कुरो देखिरहेको छ होइन। अनि सरकारले राम्रो काम गर्यो होइन, जनतालाई अनि आशा जगाउन सक्छ, यस्तो देखिरहेपछि अनि त्यत्रो अविश्वास जनतामा पैदा भएपछि अनि सरकारले चाहिँ के राम्रो काम गर्यो भनेर चाहिँ कसले पत्याउँछ? अलिअलि कामहरू त स्वाभाविक, एउटा सरकार भएपछि त अब केही न केही काम त भइरहेको हुन्छ नि। हिजो पनि त भइरहेको थियो, आज पनि हुन्छन् होइन। कयौँ कुरा प्रचण्डले नेतृत्व गरेर सरकारकै पालामा अगाडि बढेका कुराहरू छन्। खास गरी अर्थतन्त्रलाई चाहिँ अलिकति लयमा ल्याउनेको त त्यो बेलादेखि बिस्तारै फर्किँदै आएको हो होइन। अब त्यो अलिक सुदृढ हुँदै जान्छ, त्यो अलिअलि काम त भइरहन्छ नि। तर त मुख्य कुरो के भने जनतामा जो निराशा भएर देश चाहिँ युवाहरू चाहिँ देश छोड्दै जाने जो प्रक्रिया चलिरहेको छ, चाहे ती बेरोजगार युवाहरू हुन्, चाहे त्यो अध्ययनको रूपमा हुन्, जे रूपमा हुन्, अब निराश पैदा भएर अब केही हुँदैन नेपालमा भनेर जो गइरहेका छन्, मुख्य कुरो समस्या त्यहाँनिर हो नि त। यो त युवा जनशक्ति बाहिर गएपछि अनि देश विकास कसरी हुन्छ क्या?
होइन, हाम्रो देशमा छ नि समस्याको समाधानको कुरा गर्दाखेरि राष्ट्रिय सहमति आजको आवश्यकता हो। किनभने व्यवस्थामाथि प्रहार भइरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तपाईँहरू पक्षपाती हो नि त होइन? व्यवस्था ल्याउनु, अवस्था परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने पक्षमा तपाईँहरूले जसरी लबिङ गर्नु पर्थ्यो नि त्यो गर्न सक्नु भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब एमाले पार्टीभित्रको कुरा गरौँ, किन भन्दाखेरि विद्यादेवी भण्डारी अब एमालेको सक्रिय राजनीतिमा आउनुभयो, उहाँले अध्यक्ष बन्छु भन्नुभयो र अब देशको पहिलो महिला प्रधानमन्त्री पनि म बन्छु भनेर घोषणा गर्नुभयो।
हजुर हजुर हजुर।
त्यसमा तपाईँको पार्टी खुसी छ, प्रचण्ड उत्साहित हुनुभएको छ र अब तपाईँहरू विद्यादेवी भण्डारीको नेतृत्वमा पार्टीलाई विलय गर्ने तयारीमा हुनुहुन्छ, त्यो कति सम्भव छ भनेर मैले प्रश्न गरेको।
अब एउटा बहस त अब राष्ट्रपति उपराष्ट्रपतिको सन्दर्भमा अब राजनीतिमा आउने कि नआउने एउटा बहस भयो होइन। त्यो प्रक्रिया त टुङ्ग्यो कि नन्दकुमार पुन पनि राजनीतिमा फर्किनुभयो, विद्यादेवी फर्किनुभयो, संवैधानिक व्यवस्था केही रोक्दैन उहाँहरूलाई होइन। उहाँले सबै सुविधाहरू छोडेर त्यता आउने प्रक्रिया अगाडि उहाँहरूको व्यक्तिगत इच्छाको कुरो, चाहनाको कुरो हो त्यो होइन। आउने कि नआउने, गर्ने कि नगर्ने भन्ने कुरो। त्यो भइसकेपछि मलाई लाग्छ एमाले भित्र जसरी ओलीजीको एक छत्र जो वर्चस्व थियो, हैकम थियो, भीम रावललाई जसरी उहाँले लखट्नुभयो, घनश्यामलाई जसरी लखट्नुभयो, हामी देखिरहेका छौँ त। त्यो चाहिँ के भने त्यो प्रक्रियामा विद्यादेवीले जो चुनौती दिइरहनु भएको छ त्यसलाई चाहिँ जनताले राम्रो मानेको छ। किन एकलौटी चुनौती जो पार्टी हो होइन, कम्युनिस्ट पार्टीमा होइन भन्ने बेलामा जनताको बौद्ध जनवाद भन्ने, जनवादको कुरा गर्ने होइन, डेमोक्रेसीको कुरा गर्नुहुन्छ उहाँहरू। तर व्यवहारमा चाहिँ किन एक छत्र उहाँले जो नेतृत्व गर्नुभयो होइन, र पार्टीलाई चाहिँ के भने एमाले पार्टीलाई विधि विधानभन्दा बाहिर जो लगेर जो काम गर्नुभयो त्यसले गर्दा त्यसलाई चुनौती दिने सन्दर्भमा त विद्यादेवीको कुरो ठिकै छ होइन, त्यसमा त हाम्रो केही भन्नु छैन होइन, त्यो राम्रै कुरो त्यो। किन एक छत्र जो गलत कामहरू जो गरिरहनु भएको थियो पार्टीको सन्दर्भमा त्यसलाई चुनौती दिने अर्को नेता अगाडि आएको थिएन, त्यो हिसाबले राम्रो हो। तर फेरि विद्यादेवी भण्डारीकै सन्दर्भमा उहाँ त हिजो त राष्ट्रपति त रबर स्ट्याम्प भएको हो नि ओलीजीको, त्यो खोइ उहाँको आत्मालोचना खोइ आएको छ त। अनि माओवादीको सन्दर्भमा विद्यादेवीको स्ट्यान्ड के हो, ओलीजीको स्ट्यान्ड त हामीलाई तपाईँलाई थाहा छ। विद्यादेवीको स्ट्यान्ड पनि अभिव्यक्तिमा शैलीमा तरिका मात्रै फरक हो। माओवादीप्रति त सकारात्मक धारणा आउनु पर्यो, किन अहिले त राष्ट्रिय राजनीतिक केन्द्रमा त माओवादी छ होइन। माओवादीले ल्याएको परिवर्तनप्रति चाहिँ के छ त अब होइन, यसलाई हेर्ने दृष्टिकोण ओलीजी र उहाँको फरक भिन्नता के छ भन्ने कुरो चाहियो होइन। त त्यो कुरो चाहिँ के हो भने मलाई लाग्छ अब त्यो कुरो उहाँले स्पष्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यसो गर्दा चाहिँ त्यसले एउटा सहकार्यको वातावरण बन्न सक्छ। माओवादी पनि ओलीजीकै स्ट्यान्डमा रहेर होइन, अनि खालि चाहिँ ओलीजीको उहाँहरूको व्यक्तिगत विरोध होला, प्रधानमन्त्री बन्नु होला, उहाँलाई भोलि अध्यक्ष बन्नु होला होइन, उहाँको व्यक्तिगत महत्त्वाकांक्षा पुर्साए त ठिकै होला, तर राष्ट्रको हिसाबले त माओवादी आन्दोलनको सन्दर्भ परिवर्तनको सन्दर्भमा उहाँका धारणाहरू के हुन् त, ओलीजी र उहाँको फरक के हो त होइन, पार्टी सञ्चालनमा चाहिँ उहाँहरूको फरक के हो होइन भन्ने कुरो त चाहियो नि त। हिजो त उहाँले त दुई दुईचोटि राष्ट्रपतिले संविधान सभा विघटनमा चाहिँ लाछाप लाउनु भयो उहाँले होइन, त्यो त गम्भीर कुरो हो नि ऋषिजी। खोइ त्यहाँ आत्मसमीक्षा उहाँले गर्नुभएको छ कि छैन, अहिले त कहीँ देखिएको छैन त्यो त होइन। त यस्ता विषयहरू के ओलीजीसँग उहाँको वास्तविक नै हो भने त ती कुरामा त अगाडि आउनु पऱ्यो नि। ल मैले
तर एमालेका नेताहरू के भनिरहेछन् भन्दाखेरि विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिच एउटा सहमति छ र केपी शर्मा ओलीले नै विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुहुन्छ भनेर भन्न थाले क्या। अब
होइन यस्तो छ, यहाँ यो एउटा कुरो के आइरहेको छ भने यो उहाँहरूको बिचमा नाटक हो भन्ने पनि आइरहेको छ। किन अब अर्को त्यो ऊ बन्न नदिने, अर्को शक्ति केन्द्र बन्न नदिने एमालेमा होइन। अब ओलीजीको विरुद्ध असन्तुष्टलाई विद्याजीले च्याप्ने, विद्याजीबाट असन्तुष्ट भएकोलाई ओलीजीले च्याप्ने र आफ्नो हातमा सबै चिज राखेको थियो भने भित्र चाहिँ उहाँहरूको चाहिँ एउटा सल्लाह छ भन्ने पनि एकतिर आइरहेको छ कुरो। तर मलाई चाहिँ त्यस्तै सल्लाह ठ्याक्कै भएर भयो त जस्तो लाग्दैन। किन अस्ति जस्तो मदन भण्डारीको सन्दर्भमा ओलीजीले जे बोल्नुभयो होइन, उहाँलाई चाहिँ जो अनावश्यक त्यो के अरे विषयहरू मदन भण्डारी जस्तो एउटा चाहिँ शालीन सम्मानित नेतालाई जसरी उहाँले चाहिँ विवादमा ल्याउने किसिमले गरिदिनु, त्यसले गर्दा चाहिँ त्यो चाहिँ त्यसरी नै सल्लाह भएर भयो जस्तो लाग्दैन। तर भित्रबाट अन्तरकुन्तरमा उहाँहरूको मनमा चाहिँ होला त्यो होइन, त्यस्तो गर्दा ठिक होला भन्ने त्यो होला, तर सल्लाह भरै भयो जस्तो मलाई लागेन। त्यो पछिल्लो घटनाक्रमले
ठ्याक्कै मलाई तपाईँले के बताउनुहोस् भन्दाखेरि विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्यो भने तपाईँहरूको बिचमा एकता हुन्छ? ठ्याक्कै मेरो प्रश्न त्यहाँनिर।
उहाँ कसरी आउनुहुन्छ भन्ने कुरो हो नि त। ओलीजीको हिजोका गतिविधि क्रियाकलापहरू, हिजो पार्टीका विभाजनका प्रक्रियाहरू होइन, बहुमत 2/3 नजिकको सरकारमा हुँदा भएका छलफलहरू होइन, त्यो सरकारको काम कारबाहीहरू, पार्टीको काम कारबाही, त्यो बेला भएका बहसहरू, छलफलहरू, विभाजनहरूलाई उहाँले कसरी हेर्नुहुन्छ चाहियो नि त। उहाँको प्रश्न आउनु पर्यो नि त, के हो उहाँको लाइन, के हो, उहाँ आएर अध्यक्ष भएर गर्ने के हो होइन, उहाँ प्रधानमन्त्री भएर गर्ने के हो भन्ने चाहिएन होइन। यी कुरा त केही पनि आएको छैन होइन।
म अध्यक्ष हुन्छु, प्रधानमन्त्री जति के हो त फरक के हो त? ओलीजी र उहाँमा फरक के हो भने चाहिएन। ल ओलीजी अहिले अध्यक्ष प्रधानमन्त्री छ, उहाँको विकल्प उहाँ हो भने त फरक के हो भने चाहियो, प्रश्न चाहियो नि त। त्यो फरक त के आएको छ? वैचारिक राजनीतिक ढङ्गले फरक आएको छैन, व्यवहारिक ढङ्गले पनि के फरक आएको छैन। अनि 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 माओवादीले अर्को प्रतिक्रिया के दिनु क्या? अब शैली तरिका चाहिँ अलिक नरम।
तर तपाईँहरू उत्साहित हुनुहुन्छ नि त, तपाईँहरू अब एमालेमा केपी शर्मा ओलीलाई विस्थापित गर्न पाए आफ्नो पनि दुनु सोझिन्छ कि भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ।
ऋषि त बेकार कुरो, हामीलाई के फाइदा? हामीलाई बरु हामी ठिक ठाउँमा उभिनु पऱ्यो। माओवादी आफै सच्चिएर जनताको मन जित्न सक्नु पऱ्यो। हिजो 64को जो माओवादी थियो, आशा भरोसाको केन्द्र थियो, त्यो आशा भरोसा केन्द्र माओवादी बन्नु पर्यो। अझै त्यो बनिसकेको छैन। अलिकति थोरै जनतामा विगतमा भन्दा त माओवादीप्रति आशा अलिकति पलाएको छ, अलिकति विश्वास जनता थोरै पनि विश्वास गर्दै गइरहेको छ। तर पनि जनताले ढुक्क भएर माओवादीलाई साथ दिने ठाउँमा अझै पुगेको छैन। त्यो ठाउँमा हामीले पुर्याउन सक्यौँ भने सबै समस्याको हल हुन्छ। अब खालि चाहिँ यताउति वामपन्थी एकता, कम्युनिस्ट पार्टीगत एकता जस्ता मात्रै कुराले होइन जनतालाई कुनै अर्थ राख्दैन। त्यसले मैले भन्न खोजेको भने मुख्य कुरो माओवादी आफ्नो ट्र्याकमा, सही ट्र्याकमा आउन खोज्दैछ, आउनुपर्छ र त्यो भूमिका उसले पुरा गर्यो भने मलाई लाग्छ वामपन्थीहरूको पनि नेतृत्व पनि माओवादीले गर्छ होइन, ध्रुवीकरण पनि पार्टी एकताको प्रक्रिया पनि माओवादीले। अब माओवादी अगाडि सक्दै हिजो गल्ती के हो भने माओवादी कमजोर भएको बेला जो हामीले पार्टी एकता गरियो नि त्यो ऋषिजी, त्यसले त दुर्घटना भयो त भएन। कि मुख्य शक्ति जो अग्रगामी शक्ति थियो त्यसको नेतृत्वमा चाहिँ एकता हुनुपर्थ्यो। हिजो त 64मा जतिखेर एमाले माओवादी एकताको जो चर्चा चलेको थियो, हाम्रो फुलबारी बैठकले त्यो विषय निर्णय पनि गरेको थियो। यद्यपि एमाले पछाडि हट्यो, त्यो बेला एकता भइदियो भए माओवादी हाबी भएर एकता हुन्थ्यो, त्यसले अर्को ठाउँमा देशलाई पुर्याउँथ्यो। अब ओलीजी हाबी भएर एमाले हाबी भएर अनि एकता भए त उल्टो बाटो गयो नि त, अनि उल्टो बाटो जानेवालै थियो। त्यस्तो एकता त गलत छ भनेर हामी भनिसक्यौँ नि, उल्टो बाटो भयो क्या। माओवादी शक्तिशाली भएर त एकता भएको भए त्यस्तो हुन्थेन होइन। त्यसैले त्यो कुरो चाहिँ हामीले आफ्नो समीक्षा गरेका छौँ। तर पनि विद्यादेवी भण्डारीले ओलीजी एमालेभित्र उकुसमुकुस भइरहेको बेलामा होइन केपीजीको एकछत्र चाहिँ त्यो दमन जुन छ, नाङ्गो दमन जो देखिरहेको थियो, त्यसको प्रतिवाद गर्न कसरी आँट गरिरहेको थिएन। ओलीजी विद्याजीले जो गर्नु त्यो चाहिँ सराहनीय नै छ, किन त्यो चाहिँ किनभने त्यो सरकार सञ्चालनमा नि उहाँको जुन ओलीजीको जुन देखियो होइन, त्यो अनि पार्टी छ सञ्चालनमा होइन जुन देखियो त्यो हिसाबले त उहाँले चुनौती दिनुभएको छ, त्यसले राम्रै कुरो, त्यसलाई नराम्रो रूपमा लिनुहुन्न। तर मुख्य कुरो फेरि विद्यादेवीको फरक के हो त ओलीजी भन्दा होइन भन्ने चाहियो क्या हामीलाई त्यो चाहिँ चाहियो क्या।
अब म तपाईँलाई छ नि झापा र इलामतिर लिएर जान चाहन्छु। म अस्ति झापामा पुगेँ, इलाममा पुगेँ, माई नगरपालिकामा पुगेँ, बुद्ध शान्ति गाउँपालिकामा पनि पुगेँ होइन। त्यहाँको जनताका समस्याको बारेमा पनि मैले बहस गरेँ। सुन्नुहोस् है, हिजो प्रधानमन्त्री पनि त्यहाँ पुग्नु भएको छ होइन।
हजुर
प्रधानमन्त्री पनि दिनभरि नै इलाम र झापामा विभिन्न कार्यक्रममा उहाँ व्यस्त रहनुभयो उद्घाटनमा। तपाईँ पनि अस्ति झापामै हुनुहुन्थ्यो, म जाँदाखेरि तपाईँसँग पनि मैले कुराकानी गरेँ।
हजुर हजुर।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब देशको विकासमा स्थानीय सरकारको भूमिका कतिको छ देश विकासमा?
अनि संविधान बनाउँदै हामीले स्थानीय सरकारलाई जसरी हामीले जिल्ला राख्यो नि त, जिल्ला राखेर सबभन्दा अहिले समस्या रहेछ वास्तविक चाहिँ किन केन्द्र, प्रदेश र स्थानीय तह हुनुपर्ने होइन। अहिले सबै जिल्लामा जे हिजो भूमिका जिल्लाले गरेको थियो त्यो सबै भूमिका चाहिँ के स्थानीय तहमा हुनुपर्थ्यो। त्यसो भइदिएको भए चाहिँ के नि अब देश अर्कोतिर अर्को ठाउँमा जान्थ्यो होइन। स्थानीय तह त अधिकार चाहिँ सम्पन्न छैन नि त। सरकार भने पनि जसरी केन्द्रीय सरकार अधिकार सम्पन्न छ होइन, त्यसरी प्रदेश पनि प्रदेशको सन्दर्भमा आउँदा संविधानमा व्यवस्था गरेर पनि हामीले प्रदेशलाई होइन त्यो अनुसार अधिकार कानुन बनाएर अधिकार दिएका छैनौँ। त्यसले प्रदेश पनि खुम्चिरहेको छ, प्रदेशको आवश्यकता किन भन्ने कुरो उठिरहेको छ होइन। अब अधिकार नदिने, प्रदेशलाई फुलफ्लेज काम गर्न नदिने, अनि त्यसपछि त्यसको भूमिका पुगेन भन्ने जो क्वेसन उठिरहेको छ त्यो पनि गलत छ नि त। प्रदेशलाई पहिला अधिकार दिनु पर्यो सबै, त्यसपछि अनि गर्न सकेन भने अनि प्रदेशको बारेमा छलफल हुने भयो क्या। अहिले त त्यो पाएकै छैन बिचरा, स्थानीय तहले पनि त्यो पाइरहेको छैन होइन। सरकार भनेको छ तपाईँ दिनु, सरकार भने त्यसको अङ्ग त सबै हो नि होइन। तर अब जिल्लामा चाहिँ तपाईँको अब न्यायालय जिल्लामा छ होइन, अब पुलिस प्रशासन जिल्लामा छ, अनि जिल्ला भइसके त त्यो ओझेलमा परिहाल्दो रहेछ नि। स्थानीय तहमा त अहिले त सबै चाहिँ के भने जिल्ला चाहिँ खारेज भइदिएको भए होइन, र एकैचोटि चाहिँ के भने प्रदेश र स्थानीय तह भइदिएको भए त अर्कै ठाउँमा पुग्थ्यो नि। त्यो चाहिँ हामीले त्यतिखेर जोड गरेको, जिल्ला नराखौँ, अब चाहिँ जिल्लाको काम चाहिँ हिजोका अब स्थानीय तहहरू बरु अलिक ठुलो बनाऊ, स्थानीय निकायहरू होइन तहहरू, त्यसो गर्दा राम्रो हुन्छ भने हामीले संविधान संशोधनको मतलब संविधान निर्माणको क्रममा उठाएको, तर सहमति नभएपछि हामीले असहमति दर्ज गरेको हो।
अब त्यो दिशातिर छलफल हुनुपर्ने, त्यो भइरहेको छैन फेरि।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।